लडेको।
हेलो।
के हो आज त?
केटु बहिनी कहाँ छौ तिमी? मेलु मेलिना
मेलु
सन्चै छौ? अनि भाउजूसँग रहेछौ त, कहाँ बसिरहेको?
कलाकार भनेको यस्तो हुनुपर्छ।
होइन नि, मलाई तपाईँले पठाउनु भएको थियो, कसले पठाएर मैले जोइन गरेको।
ए
बिरामीबाट
भाउजू हुनुहुन्छ? दर्शन भाउजू।
नमस्ते।
काट्ने।
सुतिरहेको थिएँ यार, कस्तो खानासाना खायो केटु?
भर्खरै त तपाईँले मलाई जोइन गरेर बोलिराख्नु भएको थियो, अहिले पनि निन्द्रा लागिसक्यो।
म त अघिदेखि सुतिरहेको थिएँ, तिमीहरूको टेन्सन, तिमीहरूको कुरा देखेर अनि टेन्सन भएर सुत्नु परेन त बेलामै। टाउकोले थाम्नै थामेन।
हावा मान्छे हावा हो, त्यही भएर त्यसको मान्छे लाग्नुहुन्न, मलाई झ्याउ लागिसक्यो।
नाइ नाइ, त्यो भाइ एकदम सोझो छ, एकदमै सोझो छ, त्यो भएर हो। केटु खाना खाएको तिमीले?
मलाई गाली किन
खाना खायो?
भोलि?
नै तिमीले खायो?
खाएर म त टाउको दुखिरहेको थिएँ कि अब कसैलाई औषधि सौषधिको बारेमा सोधौँ भन्ने पनि थाहा भएन, के गर्नु। आफ्नै साथीहरू नर्सहरू छ, आफ्नै साथीहरू को को छ खै के भन्दैन, के दबाई खाउँ भनेर।
सिटामोल खाने, सिटामोल
एड्रेस पठाउ त, टाउको थिच्दिन आउँछु।
फुल्टु मसाज।
गाह्रो भएको छ। त्यो एड्रेस त मेरो यता भैरवा नगरपालिका 7 भस्मेश्वर डाँडा।
भस्मेश्वर डाँडा कहाँ रहेछ यो?
बहिनी नै हो र?
को
बहिनीहरू पनि छन्। ए
माथि मेलिना त मेरो बहिनी हो त।
त्यही भएर त हजुरलाई भाउजू भनेको।
अब बहिनी के गरौँ, कति पैसा हालिदिउँ भन तिमीलाई, तनावै भन्दा।
घुस खुवाउने।
के गरिदिने?
अलिकति
के गरिदिने?
तपाईँ दाइलाई
होइन होइन, केही पनि होइन। खानासाना भएको सबैको? निन्द्रा लाएर दबाई पनि खाएको छैन भाइ, एउटा दबाई।
भर्खरै निद्रा चाहिँ कहाँबाट आउँछ तिमीलाई?
म लाइभ थिएन, म उता उनीहरू सोध न कस्तो सुतेर बसेको।
तिमी के थियौ त? तिमी भर्खरै अब लाइभै थिएन अरे, के थियौ त तिमी?
लाइभ त अब सुत्ने लागेको थियो, अनि एकछिन बोलौँ, एकछिन बोलाइहालौँ, एकछिन बोलौँ भनेर आएको नि।
आलु थियो?
बोल्दाखेरि हुन्छ नि त अलिकति निन्द्रा राम्रोसँग लाग्थ्यो कि भनेर केटीसँग बोलौँ भनेको, खै रिसाएको रिसै गर्छु, तिमी त नाकको टुप्पोमै रिस छ जस्तो छ।
हल्का ए मन हल्का हुन्छ बोल्दाखेरि।
मायाले सुत भने भन्न सक्छौ नि त यार, के हो यार।
त्यही त, त्यस्तो नभनौँ त क्याट्लिनजी।
उठ न त अनि, कस्तो किन सुतिरहेको छौ तिमी? मलाई देख्ने बित्तिकै सुतिहाल्छ तिमी, मलाई देख्ने बित्तिकै सुत्न मन लाग्छ तिमीलाई।
होइन
अलिक कडै भएन र?
हल्का बिरामी भएको छ क्या।
हजुर अरू कुरा। बाई दाइ, म गएँ ल।
जाऊ जाऊ बहिनी, के गर्नु त अब।
अब एक्लै आउन डर लागेर बहिनी लिएर आउँछ मसँग।
बहिनी लिएर होइन, एक्लै त कहाँ छ, किन डर लाग्नु र, एक्लै त छ त लाइफ।
भाउजू
Take care.
By by. दाइको केयर गर्नु ल, हेर्नु न आँखै खोल्न सक्नुहुन्न ज्वरोले।
अब बहिनीले भाउजू भेटाइदिएपछि हो पुरै
बाई बाई,
बाई बाई बहिनी। मलेरिया लाग्यो जस्तो लाग्यो यार गाइस।
टेक केयर। तातो पानी खानु ल।
मच्छरले।
बहिनी तिमी जाऊ त, के हो बाहिर अहिले सन्चो गरिदिनु लाग्यो त तिमीले भाइ।
गाह्रो छ, गाह्रो।
तिमी किन बहिनी लिएर आएको? म फर्स्टमा निस्किसकेको थिएँ, बहिनी भन्यो अनि फेरि बसेको म।
होइन होइन, मलेरिया लाग्यो जस्तो छ कि मलाई, त्यो भएर।
मलेरिया 5 मिनटमा कसरी लाग्छ? 5 मिनट अगाडिसम्म तिमी ठिकै हुनुपर्ने त।
भर्खरै मच्छरले टोक्यो नि त, के गर्नु यार।
टोक्ने बित्तिकै लागिहाल्छ।
मच्छरले पो टोक्यो कि नै?
ए
मच्छरले टोकेको भर्खरै यार, लामखुट्टेले टोकिसकेपछि के गर्नु त, भर्खरको भर्खर लाग्यो अब।
मच्छेट्नीले हो, मच्छेट्नीले टोकेको, मच्छेटले लाग्दैन अरे।
दबाई सबाई के छ भने लेखेर पठाइदेऊ न मलाई है केटु।
बिरामी हुँदा पनि ह्यान्डसम देखिने यार, कस्तो।
होइन होला, बिरामी नै छु साँच्ची होइन भनेको।
खै फेरि जिब्रो निकाल त।
ननिकाल्ने भयो न।
औरा रहेछ।
मम्मी
Oh my God.
कलाकारमा हुनुपर्ने गुण यही हो है,
पानी पनि खाएको खाइ परेको छ, तातो पानी सन्चै हुँदैन, के गर्नु पर्ने यार।
मच्छेट मार्ने।
अल आउट होला नि त अनि मच्छर मार्नको लागि घरमा।
छैन अलर्ट सलर्ट त्यस्तो केही पनि छैन।
एड्रेस पठाउ त, मच्छर मार्न आउँछु।
आयो आयो मच्छेट आयो।
रोक रोक रोक।
मार्न गयो अब। ल नै अब मच्छरनीसँग कसरी भेट?
हुन्छ त्यो मच्छरको। तिमीले दुईजनाको माया गर्ने जोडीलाई टुटाइदियौ तिमीले एउटालाई मारेर।
होइन, झन्डै अब तिम्रो माया गर्ने मान्छेलाई पो चुटाइदिनु लाग्थ्यो नि त त्यसले, त्यही भएर।
त्यो त हो।
ओए मन में लड्डु फुटा।
तर तिमी गर्ने,
के भन त, के कुरा, कसले कुरा लगायो फेरि, के भइरहेको छ?
सिधा कुरा, प्रष्ट विचार। एनी प्रब्लम?
तर तिमी त भमरा जस्तै यताउता कता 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 घुमिरहन्छ अनि।
को को ल भन त, म तिमीलाई सबै कुराको जेन्युन एन्सर दिन्छु। ल भन, कता गयो ल म भन जेन्युन, म त्यो मान्छेसँग म किन गएको थिएँ, म सबै जेन्युन एन्सर दिन्छु, भन ल।
सब ठाउँको ठाउँ
के देखिरहेछ?
ह्यान्डसम देखिरहेछ।
बिस्तारै बिस्तारै।
मार्यो नि हो लाजाले भुतुक।
थाहा छ मैले हिजो राति तिमीलाई सम्झिरहेको थिएँ।
कति बेलासम्म?
तिमीलाई हिचकी आउँदैन? हिचकी आउँदैन?
सिधा आउँछ कि राति तिमीले सम्झिने बेलासम्म त म निदाइसकेको हुन्छु।
अनि मेरो राति त तिम्रो दिउँसो हुन्छ नि त।
ए मेरो दिउँसो हुन्छ? ए सरी, अँ दिउँसो आज आएको थियो हिचकी चाहिँ होइन, हल्का डकार चाहिँ आएको थियो।
त्यो आउटपुट भयो कि त्यो आउटपुट भयो, इनपुट हुनु पर्यो क्या।
गऱ्यो? ए सरी सरी, हिचकी चाहिँ आएको थिएन।
ए
ल भोलि एकचोटि फेरि सम्झन, के थाहा आउँछ कि।
आइपहाल्छ कि कुरा गर्यो
भइहाल्छ नि।
अहिले त्यहाँ राति भइरहेको छ कि बिहान भइरहेको छ?
भने घाँटी
अँ दिउँसो भइरहेछ, 2 बज्न आँट्यो।
ए
अनि सुन न,
भन त।
Happy Dashain.
Thank you thank you, तिमीलाई पनि ह्याप्पी दसैँ, दसैँको शुभकामना छ है।
यो वर्ष मनाउँदिनँ, नेक्स्ट इयर सँगै मनाउनुपर्छ ल।
100% आउन तिमी यता।
त्यो एक वर्षपछि त चुप्पा पाउँछु नि म, मेरो
फिर्ता।
मिसन कम्प्लिटेड हुन्छ त्यसपछि। टिकटक पनि बनाएर हाल्छु अनि मिसन कम्प्लिटेड भनेर।
हस् साथीहरू, आजलाई भिडियो यति नै। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धन्यवाद। भिडियो कस्तो लाग्यो, मन पर्यो भने लाइक कमेन्ट सेयर गर्न पनि नभुल्नुहोला र मेरो च्यानलमा नयाँ हुनुहुन्छ र अहिलेसम्म च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरेर सपोर्ट पनि गरिदिनु होला र फेरि पनि हजुरहरूमा चाहिँ यस्तै रमाइलो खालका भिडियोहरू लिएर आउने बाचा गर्दै र हजुरहरूको माया साथ र सपोर्टको पनि आशा राख्दै आजको भिडियोबाट बिदा हुन चाहे। हवस् त, नमस्कार।